परमेश्वर, लोरेन र कलाफी। कलाफी घर फर्कन्छन्। मेरो प्रिय साथी कलाफीको जीवनमा आएको उतार चढाव अति नै दुःखपूर्ण थियो। 2 वर्षदेखि कलाफी हदैसम्मको समस्यामा थिए। 4 वर्ष अघि सन् 1973 को ओसाका सम्मेलनमा, अर्थात् जब कलाफीले उनको श्रीमती टापुसँगको वैवाहिक जीवनमा समस्या आइरहेको कुरा उद्घाटन गरे, त्यतिबेला नै मैले चेतावनीको पहिलो घन्टी सुनेको थिएँ। हाम्रो 1 वर्षपछि अर्को सम्मेलनमा मेरो श्रीमती डार र मैले कलाफी र उनको श्रीमती टापुसँग भेट्यौँ। हामी एकदमै शान्त कोठामा गयौँ र ढोका बन्द गऱ्यौँ। त्यसपछि उनीहरूको दुःख लाग्दो कहानीहरू सुन्यौँ। हामीले थाहा पायौँ यो वैवाहिक समस्याको कारण चाहिँ एउटी अर्की केटी थिए। मैले उनलाई चुम्बन मात्र गरेँ लोरेन, योभन्दा बढी अरू केही पनि भएको थिएन। मैले मेरो श्रीमती टापु र मभन्दा मुनिका अन्य अगुवाहरूसँग पनि यो कुरा स्वीकार गरेँ अनि मैले अब यो कुरा सकियो होला भनेर सोचेको थिएँ, कलाफीले मलाई भने। तर कलाफीको श्रीमती टापु भने यो कुराले गम्भीर रूपमा घायल भएकी थिइन्। उनले यो धोकाबाजीलाई बिर्सन सकिनन्। त्यहाँ अझ अरू बेली विस्तारहरू पनि थिए जुन डार र मैले सुन्न चाहेनौँ। हामीले ती दुवैसँग प्रार्थना गऱ्यौँ। तिनीहरू रोए र पश्चातापका भाषाहरू उच्चारण गरे। पहिला त हामीहरूले सकियो मिल्यो भनेर सोच्यौँ र अझ केही कुरा ठिक थिएन। मैले यसको वर्णन गर्न त सकिनँ, तर मलाई त्यहाँ अझै एउटा कमजोरी छ भन्ने कुरा थाहा भयो। मैले कलाफी र उनको श्रीमती टापुलाई हवाईमा मसँगै अर्को स्कुलमा सहभागी गराउने प्रयास गरेँ, तर कलाफीले यसलाई इन्कार गरिदिए। होइन, कलाफीले भने, हामीलाई क्यालिफोर्नियाको एउटा घर सित्तैमा दिइएको छ। मलाई लाग्छ हामी केही समय सेवकाईबाट बाहिरिनुपर्छ। हामी फेरि हाम्रो वैवाहिक जीवनलाई सम्हाल्न चाहन्छौँ। हुन त यी सबै कुरा मलाई राम्रो लागेको थिएन, तर पनि मैले जिद्दी गरिनँ। तिनीहरू क्यालिफोर्निया पुगेको केही हप्तामा नै हाम्रो एकदमै नराम्रो डर सत्य साबित भयो। कलाफीले एउटी केटीलाई अमेरिकाको मुख्य भूमिमा भेट्न थालेको उक्त केटीका बाबुआमाबाट समाचार आयो। तिनीहरूको छोरी र कलाफी बीचमा सुरु भएको अस्वस्थ सम्बन्धको विषयलाई लिएर ती केटीका बाबुआमा डराएका थिए। कलाफीकी श्रीमती टापुले पनि अर्को व्यक्तिसँग भेटघाट गर्न लागेको कुरा मैले थाहा पाएँ। म कलाफीसँग कुरा गर्न लस एन्जलसका लागि उडेँ। मैले उनलाई इमान्दारीपूर्वक बोल्नको लागि अवसरहरू दिए पनि कलाफीले त्यसो गरेनन्। कलाफीको प्रसन्न हृदयको कुराकानीलाई सुनेर झन्डै मैले सुनेको कुरा बेकारका हल्लाहरू रहेछन् भनी विश्वासै गरेथे। जब म त्यो विशाल टापुमा फर्केँ, मैले त्यो केटीको बाबुआमाबाट अर्को फोन पाएँ। त्यसपछि मैले मेरो साथीसँग झगडा गर्नुपर्ने रहेछ भनी लाग्यो। मैले कलाफीको घरमा फोन गरेँ। कलाफी, मैले भने। यति बेला मेरो आवाज लाइनमा प्रशान्त पारी गुन्जिरहेको थियो। कलाफी, तपाईँले जे गरिरहनु भएको छ त्यसको गम्भीरतालाई महसुस गर्नुपर्छ। अहिले नै फर्काउनुहोस्, अहिलेसम्म धेरै ढिला भइसकेको छैन। कलाफीको जवाफमा केवल बेचैनपूर्ण मौनता थियो। अर्को हप्ता मैले एउटा पत्र पाएँ। मैले यसलाई खोलेर पढेँ। लोरेन, म परमेश्वरलाई आदर गर्दछु, तर म कपटी हुन सक्दिनँ। म आफै जिउन आवश्यक छ। कृपया केही समयको लागि फेरि मलाई सम्पर्क गर्ने कोसिस नगर्नुहोला। कलाफी। मेरो आँखामा आँसु भरियो, तर मैले यसलाई यत्तिकै छोडिनँ। मैले अर्को समयको स्मरण गरेँ जुन बेला निरन्तरताले टुटेको सम्बन्धलाई मिलाएको थियो। कलाफीको उक्त पत्र पाएको केही महिनापछि मैले फेरि जोय डसनलाई भेटेँ र हामीले उनको निम्ति अन्तर्विन्ती प्रार्थना गऱ्यौँ। परमेश्वर उसलाई अर्को मौका दिनुहोस् भनी हामीले उहाँसँग अनुरोध गऱ्यौँ। बिना लाज हाम्रो आँखाबाट आँसुहरू गालामा बगिरहेका थिए। यही समयमा नै हामीले थाहा पायौँ कि कलाफी अरू धेरै जवान मानिसहरूसँगै भट्टीमा जान्थे। कलाफी पापमा डुबिसकेका थिए। हरेक रात रक्सी पिउन सुरु गर्नेमा उनी पहिलो हुन्थे र प्रायःजसो हुने झगडामा संलग्न हुन उनी अन्तिमसम्म त्यहाँ रहन्थे। कलाफीले एउटा बन्दुक पनि बोक्न थालेका थिए। उनको नजिकै एक अर्को ठाउँमा केटीहरूको एउटा समूह कुरा गरिरहेको थियो। एकदमै तिखो सङ्गीतको वातावरणमा एउटा केटीले एकपटक बिल्ली ग्रामको सभामा गएको कुरा बताउन थालिन्। कलाफी अचम्मित हुँदै उनलाई हेर्न थाले। कलाफीको कुनै पनि नयाँ साथीले कलाफीको पृष्ठभूमि थाहा पाएका थिएनन्। त्यो केटीले तिनी यो निर्णयमा आफैलाई समर्पित गर्न सकियोस् भन्ने चाहन्थिन्। कलाफी, म एकदमै डराएकी छु, तिनले आफ्नो कुरा अन्त गर्दै भनिन्। मलाई थाहा छ म मर्दैछु, म नरकमा जाँदैछु। यसै घडी त्यो भट्टीको एकदमै होहल्लापूर्ण वातावरणमा परमेश्वर मेरो विगतलाई हटाइदिनुहोस् भन्दै कलाफी विचलित शब्दहरूमा ठूलो आवाजमा चिच्याए। म र मेरो श्रीमती डार्लिन फेरि लस एन्जलसमा गएका थियौँ। हामीले फुर्सदको समय मिलाएर कलाफीलाई घरमै भेटाउने गरी जाने निर्णय गऱ्यौँ। हाम्रो समयको तालमेल चाहिँ उद्वेगपूर्ण भयो। कलाफी आफ्नो व्यक्तिगत भलाइको निम्ति बाहिर जानको लागि आफ्नो सरसामान लिन घरमा आइपुगेकै बेला हामी त्यहाँ पुग्यौँ।
कलाफीमा अघि कहिल्यै नदेखेको कठोरपन भएको मैले देखेँ। टापु नि? हामीले सोध्यौँ। कलाफीले सरसामान हाल्ने काम निरन्तर गरिरहे। आफ्नो श्रीमती टापुको बारेमा कलाफीलाई एउटा कुरा मात्र थाहा थियो कि तिनी इङ्गलवुडको एउटा रात्रि क्लबमा आउने गर्थिन्। उनी कहाँ बस्दै थिइन् भन्ने कुरा कलाफीलाई थाहा थिएन, तर तिनी उत्तर दक्षिण राजमार्ग स्थित कुनै एउटा घरमा बसिन् होला भन्ने उनले सोचेका थिए। डार र म मूर्ख महसुस गर्दै हाम्रो गाडी इङ्गलवुडतर्फ लाग्यौँ। यो घरै घरले भरिएको सहरको गल्लीको खचाखचमा हामीले कसैलाई कहिले भेटाउन सक्छौँ होला र? परमेश्वर, तपाईँलाई टापु कहाँ छिन् थाहा छ, मैले प्रार्थना गरेँ। प्रभु, के तपाईँ हामीलाई उनी भएको ठाउँमा लैजानुहुन्न? त्यसपछि जे भयो सो कुराको म वर्णन कसरी गरौँ? यो कुराको विश्वास गर्न म आफैलाई पनि लामो समय लाग्यो। हामी परमेश्वरसँग कुन बाटो जानुपर्ने हो भनी प्रार्थना गर्दै हाम्रो गाडीलाई इम्पेरियल राजमार्गको पूर्वतर्फ हाँकिरहेका थियौँ। म इङ्गलवुड राजमार्ग पार गरेर हाउथ्रोन राजमार्गतिर लागेँ र मलाई हामी इङ्गलवुड राजमार्गतर्फ नै फर्कनुपर्छ भन्ने कुराको महसुस भयो। हो, डारले भनिन्, यो ठिक छ। इङ्गलवुड मार्गको दक्षिणतर्फ बिस्तारै गाडी अगाडि बढाउँदै मैले चारवटा भवनहरू पार गरेँ। ठिक त्यही समयमा पवित्र आत्मा मेरो मनभित्र बोल्नुभयो, यहीँ रोक। हामी त्यो एउटामा हेरौँ न त, मैले भने। मेरो श्रीमती डारले तत्कालै सहमति जनाइन्। हरियो रङ लगाइएको पुरानो गाह्रो भएको यो निवास स्थान राजमार्गको दुवैतर्फ भएका एक दर्जन घरहरूसँगै मेल खाने प्रकारको थियो। हामी गाडीदेखि ओर्लियौँ। पेटीमा भएका टुटेफुटेका खेलौना र साइकलका टुक्राहरूमाथि हिँड्दै अगाडि बढ्यौँ। हो, तपाईँहरूले भने जस्तै एकजना महिला यो घरको दोस्रो तलामा बस्छिन्। हामी भर्याङबाट उक्लियौँ र ढोका घचघच्यायौँ। स्नान पोसाक अर्थात् नुहाउनु अघि वा नुहाएपछि लगाउने लुगा हातमा समाउँदै कलाफीको श्रीमती टापुले ढोका खोलिन्। उनका आँखा ठुला ठुला भए र उनी आफ्नो बैठक कोठामा फर्किन्। तपाईँहरूले मलाई कसरी भेटाउन सक्नुभयो? भित्र आउनुहोस्, तर म कुराकानी गर्न भने सक्दिनँ, म जानुपर्छ। हामीले टापुसँग अनुरोध गऱ्यौँ, तर त्यो व्यर्थ भइदियो। 5 मिनटको भेटघाटमा उनको बैठक कोठामा नराम्रोसँग उभ्याएपछि हामी त्यहाँबाट हिँड्यौँ। अर्को हप्ता जोय डसनले कलाफीलाई एउटा पत्र लेख्नुपर्ने कुराको महसुस गर्नुभयो। हामीले पछाडि थाहा पायौँ कि कलाफीले ड्रग पार्टीको आयोजना गरेको ठिक अघिल्लो दिन त्यो पत्र पुगेछ। कलाफीले हुला कार्यालयबाट जोयको पत्र लिए र आफ्नो कारभित्र लगेर खोले। अकस्मात परमेश्वर उनीसित बोल्नुभयो। उहाँको आवाजलाई कलाफीले आफ्नो प्राकृतिक कानहरूले नै सुने र उनी शरीरभरि पसिना काट्न थाले। मधुर आवाजमा परमेश्वरले भन्नुभयो, कलाफी, क्रिस्चियन जीवन जिउन कठिन छ, तर यहाँ एउटा कुरा मात्र त्योभन्दा अझ कठिन छ, त्यो चाहिँ हो क्रिस्चियन नहुनु। तिमीले मलाई नपछ्याउँदा तिर्नुपर्ने मूल्यभन्दा मलाई पछ्याउँदा तिर्नुपर्ने मूल्य एकदमै कम छ। कलाफीले एउटा नजिकैको फोन बुथबाट मलाई फोन गरे। उनले डसनसँग सम्पर्क गरे। उनीहरूसँग घन्टौँ प्रार्थना गरेर परमेश्वरसँग 5 महिनाको अलगपनलाई कलाफीले अन्त्य गरे। त्यसपछि उनी हवाई फर्किए। उनलाई चङ्गाइको निम्ति समय चाहिन्छ भन्ने मलाई अनुभूति भयो। मैले उत्साह दिएकोले उनी हवाईको अर्को पाटोमा अवस्थित विश्वविद्यालयमा भर्ना भए। उनको फुर्सदको समयमा उनले बगैँचा रचना तथा सजावटको व्यापार सुरु गरे, जुन छिट्टै फैलिँदै गयो। कलाफीले अपुरो काम कहिल्यै गरेनन्। यो टापुमा हामी बसोबास गरिरहेको ठाउँमा कलाफी र मेरो भेटघाट भएको थियो। सो भेटघाटमा उनले फेरि कहिल्यै सेवकाईमा भाग लिने आशा नगरेको कुरा बताए। यदि येशूले मलाई क्षमा गर्नुहुन्छ भने मेरो निम्ति यही नै पर्याप्त हुनेछ, उनले भने। म केही समयको लागि अब केही पनि नगर्नु आवश्यक छ लोरेन। केही वर्षमा नै कलाफीको ठूलो प्रगति देखियो, साथै उनी छिट्टै पछाडि हटेको पनि देखियो। कलाफी र उनको श्रीमती टापु फेरि सँगै मिलेर रहने कोसिस गरे, तर त्यो प्रयास असफल भइदियो। उनीहरूले यसलाई परित्याग गर्दै भन्दै पारापाचुके गरे। कलाफीले फेरि रक्सी पिउन सुरु गरे। मैले जब यो कुराको विरोध गरेँ, उनले मलाई एक्लै छोड्नलाई बिन्ती गरे। छिट्टै उनले दोस्रो विवाह गरेको कुरा हामीले थाहा पायौँ। उनको नयाँ श्रीमती लेडा क्रिस्चियन थिएनन्। सधैँ नै हामीले कलाफीको कुरालाई लिएर कहाँ कहाँ कुन कुन कुरामा विरोध गर्ने, कहाँ लगाम खुकुलो छोडिदिने भन्ने विषयमा सतर्कता अपनाउनु परेको थियो। हाम्रो तालिम स्कुलको सुरुवात हुनुभन्दा पहिला नै कलाफी वाइवाईमा आएका थिए। यसर्थ उनलाई नेतृत्वमा बहाली गरिनुभन्दा अगाडि उनले त्यो अनुशासनको अनुभव गरेका थिएनन्। एक प्रकारले भन्दाखेरि यो समय हामी व्यक्तिगत प्रकृतिले ढल्ने प्रक्रियाबाट भएर गइरहेका थियौँ। कुरा चाहिँ के भने नि, एक रात हामी हाम्रो बैठक कोठामा कलाफीको निम्ति अन्तर्विन्ती गर्दै गर्दा मैले मेरो श्रीमती डारलाई भने, उनले यो कोर्समा सफलता पाउलान् भनेर कहिलेकाहीँ त मलाई पत्यारै लाग्दैन। कलाफीले पुनर्विवाह गरे भन्ने खबर सुनेको हामीले 9 महिनापछि एक अति विशेष दिन मलाई एउटा फोन आयो। के मेरो श्रीमती लेडा र म तपाईँसँग भेटघाटको निम्ति आउन सक्छौँ लोरेन? कलाफीले सोधे। उनीहरू आउन सक्छन्? के उनले यो सोध्न आवश्यक छ?
हाम्रो हृदयलाई कुनै कुराले पनि योभन्दा बढी खुसी दिन सक्दैन थियो होला। हुन्छ हुन्छ, मैले जवाफ दिएँ। शुक्रबार बेलुकी ठिक छ? यसरी कलाफी र गर्भवती लेडा बेलुकीको खानाको निम्ति आइपुगे। जोय डसन यो ठुलो टापुको हाम्रो स्कुलमा सिकाइरहेका थिए र उनी हामीसँग रहने यो नै अन्तिम साँझ थियो। हाम्रो खानापछि जोयले कलाफीलाई एकातिर लैजानुभयो र अर्कोतर्फ डार चाहिँ लेडासँग कुरा गर्न थालिन्। जसरी फुल सूर्यको लागि फक्रिन्छ, त्यसरी नै लेडाले तत्कालै येशूलाई ग्रहण गर्नलाई आफ्नो हृदय खोलिन्। हामी अत्यन्तै उत्साहित भयौँ। मैले त्यो कोठातर्फ हेरेँ जहाँ जोय कलाफीसँग गम्भीर प्रकृतिमा वार्तालाप गरिरहनु भएको थियो। कलाफीको कुम र खुम्चिएको निधारबाट उनी आफैलाई पूर्ण रूपमा परमेश्वरमा समर्पण गराउनलाई तौलिरहेको कुरालाई म राम्ररी देख्न सक्थेँ। जब उनी त्यो रात त्यहाँबाट हिँडे, कलाफीको भविष्य अझै पनि तराजुमा झुन्डिरहेको थियो। उनले परमेश्वरको बारेमा अधिक जानेका थिए र अनुभव पनि गरेका थिए, त्यसैले मनतातो जीवन जिउनु उनको लागि असामान्य थियो। केही हप्तापछि कलाफीले फेरि फोन गरे। यो समय मसँग व्यक्तिगत रूपमा भेट्न सक्छु कि भनी उनले अनुरोध गरे। जब कलाफी टाउको निहुर्याएर र हात बाँधेर त्यहाँ बसेका थिए, तब मैले उनी परमेश्वरको आज्ञा पालन गर्न स्पष्ट चुनावको निम्ति तयारी भएको कुरा देखेँ। कलाफीले वर्षौंदेखि उनलाई उजाड बनाइरहेका चोट र दोषहरूलाई खन्याए। त्यो त्यही परिचित यौन अभिलाषा र घमण्डको दुःखपूर्ण कहानी थियो जसलाई उनले कहिले पनि पूर्ण रूपमा स्वीकार गर्न सकेका थिएनन्। हामी दुवैजना रोयौँ। जब म कलाफीको निम्ति प्रार्थना गर्नलाई छेउमा उभिएँ, सङ्घर्षहरूको बावजुद मैले थाहा गरेँ कि परमेश्वर यो जवान व्यक्तिलाई प्रयोग गर्न चाहनुहुन्थ्यो। कलाफीले वर्षौंसम्म सेवकाई गरेका सबै मण्डलीहरू र वाइवाइम केन्द्रलाई पत्र लेखेर उनका पापहरू स्पष्ट रूपमा खुलाउँदै क्षमा माग्ने निर्णय गरे। उनले आफ्नो पहिलाको श्रीमती टापुलाई पनि क्षमा माग्दै पत्र लेख्नुका साथै उनको टोङ्गामा भएको आफ्नो परिवारलाई पनि पत्र लेखे। त्यसपछि एक अनौठो प्रकारको मार्गदर्शन सुरु हुन थाल्यो। कलाफीको बगैँचा रचना तथा सजावट सम्बन्धी व्यापार घाटामा जान थाल्यो। कलाफीले मुख्य दुईवटा कामहरू गर्दथे, तर यो समयमा आएर उनी भन्नै नसक्ने तवरले एकदम सुस्त सुस्त हुँदै गए। एउटा बुलडोजर बिग्रिन्थ्यो, त्यसपछि अर्को भाँडामा लिन्थे। एक दुई घन्टामै त्यो पनि बिग्रन्थ्यो। 5 पटक यस्तो बिग्रने प्रक्रिया चलिसकेपछि कलाफी सोचाइमा पर्न थाले। त्यसपछि एकजना साथीले कलाफीलाई शनिबार राति एउटा नजिकैको चर्चको बाइबल अध्ययन कक्षामा बोल्नको निम्ति निमन्त्रणा दिए। पहिला त उनी त्यहाँ जान चाहेनन्, तर उनको श्रीमती लेडाले उनलाई उत्साह दिइन्। उनीहरूले तपाईँलाई प्रचार गर्न भनेका छैनन् कलाफी, उनीहरू केवल के भइरहेको छ सो तपाईँले भनेको चाहन्छन्, उनको श्रीमतीले भनिन्। यसरी कलाफी गए। त्यो शनिबार राति मण्डलीको पुलपिटमा उभिएर उनी कसरी परमप्रभुबाट टाढिन खोजे, उनले व्यभिचार गरे, उनको वैवाहिक जीवन भङ्ग भयो र अहिले आएर परमेश्वरले उनलाई उहाँमा कसरी पुनः डोर्याउनु भयो भन्ने जस्ता कुराहरू बताइरहेका थिए। जसरी उनी बोलिरहेका थिए, कलाफी रुन थाले। यो उदेक लाग्दो कुराको कारण अघिल्लो पङ्क्तिको सिटमा बसिरहेका एकजना मान्छे घुँडा टेकेर कुर्सीको छेउमा घोप्टो पर्यो। त्यसपछि अर्कोले पनि त्यसै गर्यो। पुरै मण्डलीभरि नै मानिसहरू रोइरहेका थिए। कैयौँले त्यो रात उनीहरूको जीवन येशूलाई दिए, अरू वैवाहिक जीवन भङ्ग भएकाहरू पुनः स्थापना भए। त्यो शक्तिशाली रातपछि कलाफीले परमेश्वर उनलाई फेरि सेवकाई फिर्ता दिँदै हुनुहुन्छ भन्ने कुरा थाहा गरे। उनी र उनको श्रीमती लेडाले तत्कालैदेखि हरेक शुक्रबार राति हामीलाई भेट्न थाले। उनीहरू सधैँ समाचारहरूद्वारा आनन्दित हुँदथे। अन्तमा कलाफीले ती बिग्रेका बुलडोजरहरूबाट सन्देश पाए र त्यो व्यापारलाई छोडिदिए। अहिले आएर कलाफी र लेडा परमेश्वरले उनीहरूलाई जे जुटाउनुहुन्थ्यो त्यसैमा जिइरहेका थिए। तिनीहरूले हरेक शुक्रबार राति क्रिस्चियन सङ्गति सञ्चालन गर्न थाले। मानिसहरूलाई ख्रिस्टमा डोर्याउँदै टुटेफुटेका शरीरहरूलाई मर्मत सम्भार गर्दै सेवकाईमा आबद्ध भए। कलाफीको विवाह विच्छेदन र पुनर्विवाहपछिका सेवकाईहरूलाई देखेर म चकित भएँ। मलाई यो स्पष्ट भयो कि यद्यपि विवाह विच्छेदन परमेश्वरको सिद्ध योजनाको विपरीत हो, तर पनि परमेश्वरले कलाफीलाई क्षमा दिनुभएको थियो। त्यो परमेश्वर हुनुहुन्थ्यो जसले कलाफीको सेवकाई पुनर्स्थापना गर्नुभयो। यदि सेवकाईमा परमेश्वरको हृदयको इच्छा अनुसार सिद्ध प्रकारले गर्ने व्यक्ति मात्रै हुनुपर्छ भन्ने सिद्धान्त भएको भए हामी कतिजना यसको निम्ति योग्य हुने थियौँ होला त? अनुग्रहवश हामी असफल नै भए पनि परमेश्वरले उहाँको वरदान र बोलावटलाई फिर्ता लिनुहुन्न। यो अत्यन्तै उत्साहवर्धक दृश्य थियो कि कलाफी फलदायी भएर आए। यसै बेला नै हाम्रो भविष्यको विश्वविद्यालयको क्याम्पस छक्क लाग्दो प्रकारले बढ्दै थियो।